हजुर साथीहरू नमस्कार नमस्कार नमस्कार। मरुभूमिबाट फेरि पनि यहाँहरूलाई स्वागत गर्दै आज पनि म एउटा फेरि ब्लग लिएर आएको छु। यो 41-42 डिग्रीको घामदेखिबाट हामीले चाहिँ यहाँ यो मरुभूमिलाई हरियाली बनाउने क्रममा नै अहिले हामी काम गरिरहेका छौँ।
ठिक छ, एउटा ढुङ्गो राख्नु
2-3 इन्च ढाक्ने हो नि।
यहाँहरूले देख्न सक्नुहुनेछ हाम्रो साथीहरू यसरी चाहिँ काम गर्दै हुनुहुन्छ है। खन्ने काम, गोड्ने काम, फाल्ने काम। ल यी हाम्रो टेक सर, यता हाम्रो मेन मुदिर हुनुहुन्छ, यता यी Gopal sir.
भाइतिर पस्नुपर्छ।
Hello Gopal sir.
हजुर,
ल है काम चाहिँ
काम त गर्नु पर्यो नि सर।
गर्नु पऱ्यो सर, जति गर्मी भए पनि है, गर्मीको हामीलाई वास्ता भएन।
यहाँ हावा हुरी बतास
ल हेर्नु साथीहरू, हाम्रो भान्जा चाहिँ भर्खरै घरबाट नयाँ बेहुला हुन्। यस्तो खटेर चाहिँ मजाले 41-42 डिग्रीको घाममा चाहिँ काम गरिराखेका छौँ।
हामी सबै नयाँ नयाँ बेहुला हो। नयाँ दुईवटा नयाँ बेहुला।
ए दुईजनै कान्छा कान्छा हुन्, यो दुईजनै कान्छा कान्छा भर्खरै बिहा गरेर आएका हुन्।
यो नयाँ बेहुला, योभन्दा
ल हेर्नुहोस् यी ठेटाहरू चाहिँ खटेका छन् भाइहरू।
दुईवटा नयाँ बेहुलाहरू। हाइड्रोलिक नयाँ बेहुला।
हजुर साथीहरू, मरुभूमिमा यस्तै छ हेर्नुहोस्। यी यहाँका चाहिँ कतारीहरूले अहिले आफ्नै देशमा के गर्नुपर्छ भनेर चाहिँ लागि परेका कृषि, एग्रिकल्चर, हरियाली लगायत आफै गर्दैछन्। यता माथि माथि चाहिँ ठुला ठुला मजराहरू छन् जहाँ सब्जीहरू उब्जाउने त्यस्तै त्यस्तै गरिरहेका छन्।
यहाँ नि खन्न त गाह्रो छैन, पानी कम परेको होइन त, पानी परेपछि यस्तो हुन्छ।
यसमा पानी परेको कलले खन्नुपर्छ। पत्थर जस्तो छ साथीहरू, खन्दाखेरि एकदम पत्थर जस्तो। यो एकचोटि खनेको ठाउँ हो, खनेर चाहिँ तलपट्टि पाइप राखिएको छ। यहाँ फेरि अर्को सानो बल्ब राख्नुपर्ने भएको कारणले गर्दाखेरि अहिले हामीले फेरि यसलाई खन्दैछौँ। हाम्रो भाइले चाहिँ खन्दैछन् यी भर्खर भर्खर बिहा गरेर आएका नयाँ बेहुला। केही छ भाइ भन्नुपर्ने?
के भने
कस्तो लाग्दैछ भाइ कतारको यो गर्मीमा? यसो एउटा दुइटा कुरा जस्तो।
कतारको गर्मीमा के लाग्ने दाइ, काम चाहिँ खत्रै हो। हेर्नु मेन गर्मी खप्न सक्नुपर्छ। कतारमा काम गर्न ठिकै हो, काम भनेपछि गर्न पर्यो।
काम गर्नु पर्ने साथीहरू, गर्मी भनेको हुँदैन। यहाँ चाहिँ पानी परेको भएर चाहिँ साह्रो भएको के। ल साथीहरू, गर्मीमा चाहिँ चट्ट पानी खाँदै मही खाँदै है यसरी काम गरिन्छ, यसरी काम गरिएको छ। यहाँ चाहिँ सोलर बल्ब राख्ने तयारी हुँदैछ है। हेर्नुहोस् है। हजुर साथीहरू, यहाँले सुन्नुहोला, यो के होला भनेर सुन्नुहोला। यो चाहिँ सोलर बल्ब हो।
यति काट्ने, यति चाहिँ पस्नु पऱ्यो है कान्छा।
यसले चाहिँ पानी अटोमेटिक तरिकाले चाहिँ पानी यो उसबाट चाहिँ यो पाइपबाट चाहिँ पानी निस्किन्छ अटोमेटिक तरिकाले।
यति बस्छ अनि कसरी उठाउनु उता तान्ने अब
कति मिनट पानी फाल्ने भन्ने कुरो सबै यसैबाट हुन्छ।
ल यति चाहिँ यता पस्नु पऱ्यो।
यहाँ चाहिँ यता साथीहरूले चाहिँ अर्को सोलर बल्ब राख्दै हुनुहुन्छ।
लट लट लट
गर्मी छ साथीहरू, बेसरी गर्मी छ, 42-43 डिग्रीको गर्मी भइसकेको छ है।
हाल्दै गर्नुहोस्। ल आजको हाम्रो काम यता खान्छ यता खाँदैछ। घाम यस्तो घाम छ कि यहाँ सामान छ।
ल तान्नु त।
हजुर साथीहरू, यो गर्मीमा गर्मी पनि अचक्लै भएको छ। अहिले त्यो लगभग 43-44 डिग्री पुगिसकेको छ। हल्का हावा चलेको कारणले गर्दा त्यति महसुस भएको त छैन। अब हामी चाहिँ खाना खाने जाने तयारीमा छौँ। खाना खाने जाने चाहिँ जिक्रितमा हो। जिक्रित लगभग लगभग दोकानको नजिक नजिक, यहाँबाट 7-8 किलोमिटर पर्छ। अब साथीहरू चाहिँ आउँदै हुनुहुन्छ अब खाना खाने जानको लागि। खाना खान जाने सट्ट लाएर जिक्रीमा।
यसलाई हिन्दी थाहा, केरलालाई हिन्दी थाहा,
बोल्दैन नि।
केरलालाई हिन्दी थाहा भए यिनीहरू
बङ्गाली
बङ्गालीले बोल्छन् उता। यो दमन चाहिँ मैले खाइनँ, यसले मलाई चिकन। ओ भैया दमन चाहिँ भैया जी थोड़ा इधर आइए।
मेरो चाहिँ नआउने।
यही हो कि
हामी खाना खाएर एकछिन आराम गरेर फेरि हाम्रो चाहिँ काम सुरु भइसकेको छ। अब यहाँ हाम्रो साथीहरूले यहाँ खाने तयारी गर्दै हुनुहुन्छ। हाम्रो झोकेन्द्रजीलाई चाहिँ यस्तो गर्मी पनि निकै जाडो बस्नु छ, ज्याकेट लाएर कम्मरमा बाँधेर काम गरिराख्नु भएको छ। टेक सरले यता के गर्दै हुनुहुन्छ, यस्तै चल्दैछ। हेर्नुहोस् चाहिँ हुनुहुन्छ उताबाट। अब हाम्रो चाहिँ काम धमाधम चल्ने छ यो मरुभूमिमा। ल हेर्नुहोस् साथीहरू कसरी काम गरिराख्नु भएको छ साथीहरूले। चाहिँ आजको यो अन्तिम काम हो, यहाँले देख्न सक्नुहुन्छ। रातको लगभग कति 7:30 भयो कि होइन,
जान्छ कि हेर, यो थोरै छ, जान्छ कि हेर्नु।
कति बजे सोनल बक्स जोड्दैछन्। आजको लागि चाहिँ गर्मीसँग खेल्दै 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 काम चाहिँ चलेकै छ। जाने तयारी गर्दैछौँ। हाम्रो झोकेन्द्रजीले चाहिँ गाडीमा सामान मिलाउँदै हुनुहुन्छ। अब हामी केही क्षणमा यो जेमेलिया भन्ने ठाउँ दुखानबाट चाहिँ दोहातिर प्रस्थान हुनेछौँ। साथीहरू अब चाहिँ हामी दोहातिर प्रस्थान गर्दैछौँ। हाम्रो गाडी चाहिँ यहाँ लागिसकेको छ। ल हेर्नुहोस् साथीहरू चाहिँ गाडीमा बसिसकेका छन्। यहाँहरूले भिडियो हेरेर लाइक सब्सक्राइब गरिदिनुहोस् अनि नजिकको बेलका आइकनलाई पनि दबाउन नबिर्सनु होला अनि साथै सल्लाह सुझाव दिन नबिर्सनु होला है त। फेरि अर्को ब्लगमा भेट हुने बाचाको साथ आजलाई बिदा हुन्छु। हस्त नमस्कार।
यसको ढक्कन यस्तो छर्के भएर गाडी चलाउँछ।